यो आँधी खोलाको पुल, अन्धाअन्धी पुल लेखिएको रहेछ यहाँ चाहिँ। श्रवण कुमारको दुवैजना बुवा आमा दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँ बुवा आमाकै आँसुबाट सिर्जना भएको नदी मानिन्छ यो। आँधी खोला तरे पश्चातको यो स्थान कृषियोग्य जमिन भएको हराभरा ठाउँ। केही अघि बढेपछि कालो पत्रे सकियो। बाटो कच्ची भए पनि सहजै छ हालसम्म। यो तलको स्थानलाई चिलाउने बास या चिलाउने भाटी भनिँदो रहेछ। तल आँधी खोला देखिँदैछ। यता चाहिँ आँधी खोला र सरादी खोलाको मिलन देखिन्छ।
हामी सेपातबाट करिब 20-30 मिनटकै यात्रामा यो उखुबारी भन्ने स्थान आइपुगेका छौँ। एउटा राम्रो गाउँ बस्ती भएको स्थान। यहाँबाट चाहिँ केही हिँड्नुपर्ने हुन्छ। अब यहाँबाट सिँढीमाथि चढेर हामी कति लगभग आधी घन्टामा चाहिँ त्यहाँनिर अन्धाअन्धी भन्ने ठाउँ पुग्न सक्ने अवस्था छ।
उखुबारीबाट उकालो लाग्यो। अब आधा एक घन्टाको चाहिँ पैदल यात्रा हुने रहेछ। बीचमा ससाना छिटिक्क परेको गाउँ बस्ती भेटिन्छ।
परको भित्ताहरू जुन देखिँदैछ परको, त्यो चाहिँ पर्वत जिल्ला पर्ने रहेछ। कार्किनेटा भन्ने स्थान। के ल्याउनु भयो हजुर? चोया? ए डोको बुन्ने कि के? गलियो सर? ल जोडी यता बस्नु भएको रहेछ मनोज सरको, यता हाम्रो लेडिज पार्टीहरू। ल आऊ आऊ, गलियो।
पहाडको भिरालो ढलान, यहाँ पनि गरा बनाएर खेती गरिँदो रहेछ। गरा निकै साना, हलगोरु नअट्ने। खनजोतमा एकल गोरुको प्रयोग गरिने रहेछ, नत्र मान्छेले नै खन्नुपर्ने। उखुबारीको माथिल्लो भेगमा अवस्थित रामकाजी परियारको घरमा बिसाइयो। चिटिक्क परेको सुन्दर घर। उखुबारीमा उखुको एक झ्याङ देखियो।